मलाई त कहिलेकाहीँ सभामुख हजुरको पनि माया लाग्छ। निला कुर्सी उगिरहेको मान्यहरू, गफ गरिरहेको मन्त्रीहरू, भिडियो गेम खेलेर बसिरहेको, खासखुस गरिरहेको त्यो सिन त्यहाँ माथिबाट कस्तो देखिँदो होला। म यो संसदमा पहिलाचोटि आएको हो। बाहिरबाट हेर्दाखेरि यो संसदको भवनलाई हेर्दाखेरि मलाई लोभ लाग्थ्यो। मलाई पनि खैरो कोट लगाएर, लोगो लगाएर संसदभित्र पस्न असाध्यै इच्छा थियो र अहिले मैले मौका पाएँ। संसदभित्र आएपछि मैले के पाएँ भने त सभामुख महोदय, यो त ढाँट्ने थलो रहेछ, यहाँ आत्मसम्मानलाई धितो राख्ने ठाउँ रहेछ, यो जस्तो निरस ठाउँ त केही पनि रहेन रहेछ। यहाँ बोलिँदो रहेछ, बोलेका कुराहरू सुनिँदैन रहेछ, यहाँ कुर्सीहरू खाली हुँदा रहेछन् र सरकारले जहिले पनि जनतालाई सांसदहरूको मार्फतबाट ढाँट्दो रहेछ। यो बजेट बनिसक्छ, मन्त्रालयगत बजेटको बाँडफाँड भइसक्छ, तब सम्माननीय राष्ट्रपतिबाट नीति तथा कार्यक्रम आउँछ, नाटक हुन्छ। त्यहाँ पनि हामीहरू त्यसमा संशोधन हाल्छौँ, बोल्छौँ, गम्भीर हुन्छौँ। मन्त्रीजीहरू यहाँ उपस्थित हुनुहुन्छ, भिडियो गेम खेल्नुहुन्छ, खासखुस गर्नुहुन्छ, उठेर हिँड्नुहुन्छ र त्यसपछिबाट फेरि अर्को एउटा नाटक आउँछ। अर्थमन्त्रीज्यूले सिद्धान्त र प्राथमिकता ल्याएर पढ्नुहुन्छ। यहाँ हामीहरू गम्भीर भएर त्यसमा छलफल गर्छौँ, जबकि हामीहरूलाई थाहा छ हामीहरू जनतालाई ढाँटिरहेका छौँ। बन्नुपर्ने विषयगत मन्त्रालयबाट बन्नुपर्ने बजेटहरू बनिसक्यो, बाँडफाँड भइसक्यो, सिरियस साथ हामीहरू बस्छौँ। कतिजना मान्छे मान्यज्यूहरू हामीहरू कहिले त हामी उङ्छौँ, निलो कुर्सीहरू खाली हुन्छ, बाहिर चाहिँ यो दृश्य देख्दाखेरि कस्तो होला। मलाई त कहिलेकाहीँ सभामुख हजुरको पनि माया लाग्छ। निला कुर्सी उगिरहेको मान्यहरू, गफ गरिरहेको मन्त्रीहरू, भिडियो गेम खेलेर बसिरहेको, खासखुस गरिरहेको त्यो सिन त्यहाँ माथिबाट कस्तो देखिँदो होला। सभामुख, म सभामुखज्यू मार्फत म प्रश्न गर्दछु। अब अर्को कुरा, सरकार कस्तो छ त? यो सरकार निरङ्कुश भइरहेको छ सभामुख महोदय। यो सरकार मण्डलीकरण गरिरहेको छ। गृह प्रशासनले आफूलाई मण्डलीकरण गरिरहेको छ, निरङ्कुश भइरहेको छ र यो कहिले पनि त्यो पल्लो बेन्चबाट ओल्लो बेन्चमा आउँछ भनेर यसलाई महसुस छैन। यो आफूलाई के भनिरहेको छ थाहा छैन। के संविधानको 270 निलम्बन भएको हो सभामुख महोदय? के त्यो संविधान संशोधन भएको छ सभामुख महोदय? बोल्ने स्वतन्त्रता किन हुँदैन? लेख्ने स्वतन्त्रता किन हुँदैन? एउटा चाहिँ यो सामाजिक सञ्जालमा लेखेको भरले मान्छेलाई थुन्नु पाइन्छ? गणतन्त्रको यही हो नेपाली जनतालाई दिएको उपहार। बोल्नु पनि नपाइने, कहिले प्रश्न सोधेको भरमा प्रेसका हाम्रा पत्रकारहरूलाई प्रेस पासबाट खोसिन्छ, उहाँहरूलाई मुक्त गरिन्छ। के हो यो? के यो संसदीय व्यवस्थालाई त अब त हामीहरूले फेरि पुनर्विचार गर्नुपर्ने बेला आएको छ। यो संसदीय अभ्यासलाई सभामुख महोदय बिन्ती छ, फेरि पुनरावलोकन गरौँ र बजेट बन्नुभन्दा पहिले नै 4-5 महिना अगाडि नै सर्वपक्षीय यहाँ संसदभित्र भएका दलहरू बसेर बजेटमा के राख्ने, कसो गर्ने, के विकासहरू गर्ने भनेर भन्ने कुराहरूको बारेमा व्यापक छलफल होस्, तब मात्र नीति तथा कार्यक्रम आओस् अनि त्यसपछिबाट मात्रै सरकारले प्राथमिकता र आफ्ना सिद्धान्त र प्राथमिकतालाई तोकोस् अनि मात्र मन्त्रालयगतको बजेटहरूको बाँडफाँड होस्। सभामुख महोदय, म एक मिनट पनि होइन, म आधा मिनट मात्र लिन्छु र अन्तमा म के भन्न चाहन्छु भनेदेखि सभामुख महोदय, अब धेरै ढिलो भइसक्यो। अब हामीहरू नढाँटौँ, जनतालाई हाम्रो मार्फतबाट नढाँटाइयोस्, जनताहरूलाई बेकुफ नबनाइयोस् सभामुख महोदय। त्यसकारण अब हामीहरूले पुनर्विचार गरौँ। म सभामुख मार्फत म सरकारलाई भन्न चाहन्छु, तपाईँहरूले आफ्नो आयु लामो गर्नु छ भने यो कुराहरूलाई त्यागिदिनुहोस् र पुनर्विचार गरौँ। सबैजनाहरू मिलेर नेपाली जनताहरूलाई जे जे भनेर यहाँ बाचा गरेर आएका छौँ त्यसलाई पुरा गरौँ र मन्त्रीज्यूहरूलाई पनि नलुकौँ भन्छु। हामी तपाईँहरूलाई देख्ने बित्तिकै लुक्नु पर्दैन मन्त्रीज्यूहरू, विशेष गरेर प्रतिपक्षलाई देखेपछि त लुकिहाल्ने, यो कस्तो विडम्बना हो, किन लुक्ने?
कस्तो छ स्थिति, देशको बजेटको स्थिति के छ, सरकारको ढुकुटीमा के छ, पैसा के छ भन्ने कुरो त हामीहरूलाई थाहा दिनु पर्यो नि।
मान्य सदस्यको समय सकियो।
हाम्रो मार्फतबाट जनताको थ्रुबाट त थाहा हुनु पर्यो नि। सरकारले गभर्नर नियुक्ति गर्नु सक्दैन, यो सरकार भ्रष्टाचारबाट व्यक्त छ। 3 करोड रुपियाँ, 3 अरब रुपियाँमा बडाबड भइरहेको छ अरे, एउटा गभर्नर पनि दिनु नसक्ने र रेमिटेन्सको नाममा काला धनहरूलाई भित्राउने काम चाहिँ नगरोस् सरकार। सभामुख मार्फतबाट म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य।